पानी परेको परी गर्छ मजाले खेला।
आफ्नो हातमा छ।
हाम्रो घर चाहिँ यहाँ माथि। जे पनि बिर्सिन सक्छु, चार्ज बिर्सिन सक्दैन। क्लियर बादल भइदिन्छ। अहिले आउँदाखेरि यस्तो पानीले। Hello everyone, welcome back to my channel. हजुरले मलाई चिनिसक्नुभयो म चाहिँ को भनेर। मैले चाहिँ डेली भ्लग बनाउँछु नि त, अनि डेली भ्लग हेर्ने भ्युजरहरूले चाहिँ थाहा पाइसक्नुभयो म चाहिँ को भनेर। सो साथीहरू, हजुरहरू नयाँ जोडिनु भएको छ भने, नयाँ साथी जोडिनु भएको छ भने मेरो नाम चाहिँ शान्ति रोका मगर फ्रम प्युठानबाट। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा यदि नयाँ भिडियो, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि सब्सक्राइब गरेपछि चाहिँ बेल आइकनमा गएर अल अप्सनमा गएर क्लिक गर्न सक्नुहुनेछ मेरो डेली भ्लग हेर्नको लागि। सो गाइज, हिजोको भ्लग हेर्नुभयो कि नै, हेर्नुभएको छ भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अनि आजको भ्लग पनि के कस्तो हुनेछ हजुरले देखाउने छु। अहिले चाहिँ म फुपू घर जाँदैछु, अनि म फुपू घर गएर के कस्तो गर्छु हजुर देखाउने छु। Let's see guys. So guys, म चाहिँ यो चार्ज त लगाउनै पर्यो, अरू जे पनि बिर्सिन सक्छु, चार्ज बिर्सिन सक्दैन भन्ने मान्छेले हिजो चार्ज बिर्सेर फुपू घर अनि यता के भन्छ भिङ्ग्री आएपछि, जलुकीदेखि भिङ्ग्री आएपछि चाहिँ बल्ल थाहा पाएर मोबाइलको चार्ज लिन ल्याइदिनु न भनेर चाहिँ एकजना भाइले ल्याइदिएर आउनु भएको थियो। अनि त्यहाँ म चाहिँ धन्यवाद दिन नि भुलेछु, किनभने चाहिँ हतार हतार थियो, पानी पनि एकदम झिम झिम परिरहेको थियो, अनि त्यही भएर। अनि म चाहिँ अब जाँदैछु। घरदेखि निस्किँदाखेरि यस्तो घाम लाग्छ कि यस्तो घाम लाग्छ, क्लियर बादल भइदिन्छ। अहिले आउँदाखेरि यस्तो पानीले भिजाउँछ कि कुरै नगरौँ। अस्ति पनि त्यस्तै पानी आएको थियो आउँदाखेरि चाहिँ, जाँदाखेरि त्यस्तै घाम थियो, आज पनि त्यस्तै छ यहाँ चाहिँ। सो गाइज, म चाहिँ छाता ओढेर पनि रुमाल चाहिँ लगाएको छु, घामले नपोलोस् भनेर के गाइज, अलिकति केयर त गर्नु पर्यो आफ्नो। अनि त्यही साथीहरू, म चाहिँ हिँडिरहेको छु घाममा। अहिले चाहिँ यस्तो घाम लागिरहेछ कि पानी नआउला जस्तो। बर्खा टाइममा त एकछिन घाम लाग्छ, एकछिन पानी आउँछ, थाहै हुँदैन। अहिले चाहिँ पानी परिरहेको के घाम लागिरहेको छ, अहिले आउँदाखेरि पानी पर्छ। सो गाइज, म चाहिँ फुपू घर आएर पनि अहिले चाहिँ 3 भइसक्यो, 3:30 भइसक्यो। मैले चाहिँ अघि नै बनाउँछु भने चाहिँ भुलिहालेछु मोबाइल फोन। सो गाइज, म चाहिँ यहाँ किचनमा छु नास्ता बनाउनको लागि। के अरे चना भुट्दैछु, चना केरा छ, चनाको केरा म चाहिँ अब भुट्छु। प्याज टमाटर काट्छु म। हावा लागेको छ। म चाहिँ ल्याएँ, कस्तो भयो भन्नु छिटो पिरो। म त हेर्नु एकचोटि के भन्छ भने चाख्छु भने त हेर्नु हातमा पोलेर मुख। मेरो।
टक्क यो पनि हाल्नु।
नदेखा न अब खाना।
चटपटी बनाएर खान लाग्यो होइन।
10टा हुन्छ अरे कि योमा?
पानी खा, म पनि जानिनँ के, यहीँ बस्ने हो।
कोही जानेर चाबी समातेर बस्नु।
10 रुपियाँ हालिदिन्छ यहाँ ब्यालेन्स पनि 10।
टोपी पनि दबाई जस्तो। साँझ खाना पनि खानु 3 देखि 4 बजीभित्र खानुपर्ने नास्ता। स्कुटीमा आफ्नो हातमा छ चाबी लग्छ भने टेन्सन। चाबी समातेर कोही चाबी टुप लगाइदिएछ खानालाई। ठिक छ भने एक दिन अस्ति पहिलो दिन टुप लगाएर पठाएको मैले त्यहाँदेखि पठाएन।
हातमा कति छप खोज्ने जस्तो गरिहाल्यो। म चाहिँ यहाँ पानी आएर यस्तो छ, पानी कति आएको हो। अब म घर जान्छु, पानी चाहिँ बिद हुन लागिसक्यो, म घर जान्छु। ए पानी परेर यस्तो छ, ठुलो भोल आएर यहाँ चाहिँ बाटो चिप्लो छ, पानी परेको परी गर्छ। म जाने बेला म चाहिँ पुलमा आइसकेँ। हाम्रो पुलमा, हामी घर जाने पुलमा। हाम्रो घर चाहिँ यहाँ माथि हो। अनि यो चाहिँ पुल हो, हामी घरतिर जाने पुल हो यो चाहिँ। अनि त्यहाँ त्यस्तो राम्रो पुल तर के क्यामेरा स्पष्ट छैन। कस्तो दामी फुलिरह यहाँ चाहिँ। अनि नदी छ यहाँ चाहिँ, कस्तो राम्रो देखिरह। यो चाहिँ पुल अब बन्दैन रे। अनि यो चाहिँ यस्तो छ यहाँ चाहिँ, कति ठुलो खोला बगिरहेछ, नदी बगिरहेछ यहाँ चाहिँ। बर्खामा यस्तै हो। कस्तो राम्रो बादल गरिरहेको, अहिले चाहिँ पानी टक्क बन्द भयो। कस्तो राम्रो देखिया साँच्चीकै। म त चाहिँ उकालो सिधै माथि हिँड्नुपर्छ। अनि पानी परेर अहिले चाहिँ पानी परेको छैन, अघिसम्म पानी परेको थियो। यहाँतिर कति ठुलो ठुलो साप हिँड्छ क्या यो यति बाटोमा चाहिँ। एकचोटि हामी साँझ साँझ रात परेको थियो क्या, झमक्कै परेको थियो। हामी चाहिँ बजारदेखि आएको थियौँ। अनि त्यति बेला त्यहाँ साप, यति ठुलो साप यहाँतिदेखि लामो परेको थियो कि यतिनिर। डर लाग्छ त्यही भएर मैले बर्खा टाइमको बेला चाहिँ, बर्खाको समयमा चाहिँ अनेक किराहरू अनि सापहरू देखिन्छ क्या। मलाई चाहिँ त्यही भएर लास्ट डर लाग्छ। त्यो राम्रो घाँस पलायो चाहिँ। साथीहरू, म चाहिँ उकालो झर्दैछु। अनि घर गएर चाहिँ घाँस काट्ने हो रे। मम्मीले चाहिँ कल गर्नुभएको थियो। आज चाहिँ म बुङ्गुरलाई दाना लिन गइनँ, अनि त्यही भएर चाहिँ तँ चाहिँ घाँस काट्नु पर्छ आएर भन्नुहुन्थ्यो। अहिले चाहिँ म गएर घाँस काट्नु पर्ने हुन्छ। अनि यस्तो छ बाटो चाहिँ, सास बढ्छ गाइज। तर हजुर लागिरह होला यस्तो समयमा पनि, यस्तो यो टाइममा पनि सबै कुराको सुविधा भएको टाइममा पनि यस्तो बाटो छ भनेर देखाउनु भएको छ होला, सोच्नु भएको छ होला। तर हाम्रो चाहिँ बाटो उतादेखितिर जान्छ कि जान्छ, तर हाम्रो चाहिँ हिँड्न त पर्छ। अलिक टाढा टाढाको मान्छे चाहिँ गाडीमा जान्छन्, माथि माथितिरको मान्छेहरू चाहिँ। तर हाम्रो चाहिँ नजिक नै छ, यत्तिको हिँड्नु पर्ने हुन्छ। त्यही हामी चाहिँ हिँड्छौँ, उकालो ओह्रालो गर्नुपर्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सिँढी यति राम्रो छ। यो सिँढी चाहिँ कस्तो राम्रो देखिएको छ क्या, मलाई चाहिँ राम्रो लाग्छ यो सिँढी चाहिँ। सास भरेर ऊ त्यहाँनिर बजार हो। अनि हाम्रो गाउँ फेरि यो सिँढी चढेपछि माथि हाम्रो गाउँ आउँछ।
धेरै टाढो छैन, त्यही भएर हामी चाहिँ त्यो पैदल हिँड्ने आउने जाने झर्ने गर्छौँ। अनि त्यही साथीहरू, म चाहिँ सास भरिरह कुहिरो लागिरहेको हुन्छ त्यो बेला पनि। अनि म चाहिँ आइसकेँ हाम्रो गाउँ। अब 2 मिनट पनि लाग्दैन हाम्रो घर जाँदाखेरि चाहिँ। अनि हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ त्यहाँदेखि हामी आउने चाहिँ पसिना कस्तो गइसक्यो। म चाहिँ अब घर गएर भेट्छु हजुरसँग। सो गाइज, म चाहिँ घर आइसकेँ, आएर लुगा चेन्ज गरिसकेँ। अनि म अब खाना साना पकाउँछु। मम्मी चाहिँ घाँस काट्न जानु भइहालेछ, म जाने भनेको थिएँ। अनि त्यही हो, अब चाहिँ म खानासाना बनाउने पर्ने हुन्छ। सो गाइज, अब म खानासाना बनाउँछु। यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूले चाहिँ।